खेलमा खुरापाती गर्ने, खेलमा षड्यन्त्र गर्ने, खेलमा जाली काम गर्ने अनि खेलमा फोहोरी राजनीति गर्नेहरूलाई चाहिँ एकदम मुर्दाबाद भन्न चाहन्छु। त्यो जुन चम्चागिरी गर्ने काम गर्ने मान्छेहरू छन्, यिनीहरूले गर्दा चाहिँ त्यो कोचले त्यस्तो खालको मिसबिहेभियर, त्यस्तो खालको ह्युमिलेट एन्जेलालाई गरेको जस्तो मलाई लाग्छ। केही दिन अगाडि नेपाल र उज्बेकिस्तान महिला टिमको जुन फुटबल म्याच भयो, सो म्याचमा जुन किसिमको गल्ती, कमी कमजोरी नेपालको टोलीबाट भएको छ, यो एकदमै निन्दनीय भएको छ, यो एकदमै भर्सनायोग्य भएको छ। किनभने नेपाली टोली नेपालमा फर्किसकेपछि खेलाडीहरूको अन्तर्वार्ता आउने क्रम जारी छ। त्यस्तै गरेर गोलरक्षक एन्जेला तुम्बापे सुब्बाको तपाईँहरूले अन्तर्वार्ता पनि हेर्नुभयो होला। अहिलेको नयाँ कोचले चाहिँ एन्जेलालाई चाहिँ एकदमै ह्युमिलेट गरेको, एकदमै अपमानित गरेको भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। नेपालको महिला फुटबल टिमले जुन प्रगति अहिलेसम्म गरिराखेको थियो, त्यो प्रगतिमा बाधा ल्याउने काम, धक्का पुर्याउने काम चाहिँ अहिले उज्बेकिस्तान र नेपालको जुन खेल भएपछि यो चाहिँ व्यापक रूपमा देखिएको छ। विशेष गरेर जुन एन्जेलालाई हटाएर साम्बालाई टिम क्याप्टन राख्ने काम गरियो, त्यसमा साम्बा चाहिँ टिम क्याप्टन बस्नु योग्य नभएको भन्नु खोजेको होइन, ठिक छ, योग्य भएको डिजर्भिङ मान्छे हो। तर के गर्नु पर्यो भन्दाखेरि एउटा सम्मानित तरिकाले, एउटा सिस्टमेटिक तरिकाले राख्दा राम्रो हुन्थ्यो, एउटा सम्मानित तरिकाले राख्दा राम्रो हुन्थ्यो। एन्जेलालाई चाहिँ एउटा सम्मानित तरिकाले टिम क्याप्टनबाट बिदा गरेर साम्बालाई चाहिँ नियुक्ति गरेको भए अथवा साम्बालाई टिम क्याप्टनको जिम्मेवारी सुम्पेको भए त्यो चाहिँ सबैभन्दा राम्रो हुन्थ्यो र यस्तो खालको विवाद पनि आउँदैन थियो। अर्को कुरा गएर अञ्जना राणा मगरलाई जुन गोलकिपर राख्ने काम गरियो, त्यसमा अञ्जना राणा मगरलाई गोलकिपर राख्न नराख्नु हुँदैन भन्नु खोजेको होइन, अथवा अञ्जना राणा मगर चाहिँ कमजोरी खेलाडी अथवा नजान्ने नसक्ने खेलाडी भन्नु खोजेको होइन, किनभने अञ्जना राणा मगर पनि राम्रो खेलाडी हो। तर त्यो कुरा भनिरहँदाखेरि एन्जेला तुम्बाम्पे जुन सुब्बालाई जुन खालको व्यवहार गरियो, त्यो व्यवहार चाहिँ एकदम निन्दनीय छ भन्नु खोजेको। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रिय महिला टिमले, राष्ट्रिय महिला फुटबल टिमले जुन खालको विकास गरेको थियो, जसले चाहिँ अहिलेसम्म यहाँसम्म प्रगति मेहनत गरेर आइराखेको थियो, यसलाई चाहिँ बिगार्ने भत्काउने काम भइराखेको छ। त्यस कारणले यस्तो काम चाहिँ कोहीबाट पनि नहोस्, यो चाहिँ एकदम निन्दनीय छ। खेलमा राजनीति गर्ने, खेलमा खुरापाती गर्ने, षड्यन्त्र गर्ने, यस्तो जाली फटा खुरापाती, यस्ता फोहोरी राजनीति गर्ने व्यक्तिहरूलाई, त्यो जो जसले त्यो काम गरिरहेका छन् तिनीहरूलाई चाहिँ एकदमै अहिलेदेखि नै चाहिँ त्यहाँबाट।